Zombie Apocalypse.
Hi everyone, हामी चाहिँ उता जाँदैछौँ होइन, उयो लटरम्बेश्वर महादेव भन्ने हेटौँडामा छ। अनि त्यो अहिले भाइरल प्लेस हो, त्यही भएर हामी त्यहाँ जाँदैछौँ। भर्खर हिँडेको हामी, साथीहरू अगाडि पुगिसक्यो, हामी दुईजना चाहिँ यहाँ भर्खर अलिकति कामले गर्दा पछि भयो। अब
है हामी चाहिँ अहिले कहाँ हाजीपुर भन्ज्याङ नागिसक्यो। अहिले चाहिँ हामी है यसरी नै एकदम जोरको रफ्तारमा हिँडिरहेको छु। अहिले चाहिँ है केटाहरूको स्पिड एकदम धेरै बढिसकेको छ उकालोमा, केही छैन। अनि अगाडि साथीहरू छ, यसै गरेर साथीहरू पनि हामीले भर्खरै भेट्या हो। हामी चाहिँ अलिक ढिलो भयो क्या आज आउनको लागि, केही छैन। तैपनि बाटो चाहिँ एकदम खतम छ क्या फेरि यहाँ बाटो त लास्टै चोरी छ, केही छैन। तैपनि अब चाहिँ गर्मी बढ्दै गयो क्या। है अहिले चाहिँ हामी यो खोर भन्ज्याङ भन्ने ठाउँमा आइपुगिसकेको छु र यहाँ चाहिँ बाटो एकदमै खतमै रहेछ क्या अहिले। अब यहाँ थुप्रैजना हुनुहुन्छ है सबजना। र आजको एकदम मौसम चाहिँ एकदम सफा परेछ है। यही अब सफा मौसमको अब फाइदा उठाएर चाहिँ हामी हिँड्दैछु र यहाँ हेर्न सक्नुहुन्छ यस्तो भइरहेको छ, यहाँ स्कुटी डोराउनु परिरहेको छ बाटो नभएर। बाटो छ तर अलि अफरोड रहेछ क्या लास्टै नै। हेटौँडा भन्दा पनि काठमाडौँबाट चाहिँ अलिक नजिक पर्दो रहेछ यहाँ। केही छैन अब। बाटो चाहिँ पुरा अफरोड छ क्या। अब अर्को यहाँ दिदीहरू चाहिँ स्कुटी ठेल्नु भइरहेको छ नसकेर। अब हामी चाहिँ अब बाइक हो, अनि अब
बिस्तारै बिस्तारै।
हामी चाहिँ अब सक्नु भयो भने तानिन्छ क्या बाइक चाहिँ। हामी चाहिँ बाइक हो र अब चाहिँ केही छैन, बाटो एकदम खतरा छ। के अरे यो फुटबल ग्राउन्डै रहेछ यहाँ।
ए यहाँनिर के छ भाइ?
हालत खराब।
स्पिड त बढी पो भएछ त है। बहिनीलाई ल्या भयो।
ल अगाडि त्यहाँ बिजोग हेर्नु न, बिजोग अगाडि त ल 10जनाको बिजोग भइरहेको रहेछ। बाइक बिग्रेछ, बाइक बिग्रियो होला, त्यही भएर यस्तो बिजोग भएको।
बिजोग भयो भिड चाहिँ बवाल छ है भाइ।
चाँडै बिग्रिन्छ भने त्यही भएर चाइनिज
बाइक बिग्रिहाल्यो।
ल फाइनली अब चाहिँ हामी यो हाम्रो डेस्टिनेसनको आधी बाटो चाहिँ हामी आइपुगिसकेको छु। यस्तो बाटोमा कसरी सर्भाइभ गर्ने होला अब
गाह्रो छ, गाह्रो।
बाटो बनाउनु पऱ्यो नि नेताहरूले, कहिले बनाउँछ बाटो त? चुनाव सकिसक्यो। ओहो झन्डै कति
डर लाग्छ यहाँ भिडियो बनाउँदा पाउँदा। वाह
बबालै गाउँ रहेछ नि यहाँ चाहिँ, एउटा सानो गाउँ रहेछ, चिटिक्क परेको है, घले गाउँ जस्तै छ क्या हेर्दा चाहिँ सानो। अब हामी अब चित्ताङतिर घले गाउँतिर सानो गाउँ हुन्छ नि त।
कस्तो राम्रो है,
अब गाउँ भन्दा पनि गाउँ त ठुलै हुन्छ भए पनि अब चिटिक्क परेको हेर्नु न कस्तो मजाको फिलहरू छ। र त्यो आफ्नै अब नेपाली संस्कृति अफरोडको मजा भने अफरोड चलाउने मजै छुट्टै छ। कोदोबारी धानबारी है, बाटो चाहिँ एकदम अब अलिकति नराम्रो पनि छ कि बाटो गाह्रो छ कि अब राइड हान्न चाहिँ यो स्कुटीहरूको लागि चाहिँ एकदम धेरै गाह्रो हुन्छ है यो।
सब मकैबारी हो यो।
र हामीलाई अझै कतिमा म्याक्सिमम् 3 घन्टा जति लाग्छ होला अझै पुग्न है। त्यस्तै अब हेर्नु न, अब गाउँ चाहिँ कस्तो मिठो मिठो गाउँ रहेछ, चिटिक्क परेको अब मकैबारी।
भिडियो बनाउँदाखेरि कम गाह्रो भइरहेको यहाँ।
काम बाटो कस्तो खतरा छ, इन्ची इन्चीमा हिँड्नु पर्ने बाटो।
यो डाँडा त कतिवटा काट्यो हामीले। यो बोल्ने चाहिँ हाम्रो
बिजोग बनायो राइडरको बिजोग बनायो।
यतै हो। हाम्रो ग्रुप त कहाँ पो?
ल है, हाम्रो चाहिँ अब यहाँको अब जर्नी स्टार्ट भयो र अब चाहिँ हामी हिँड्नुपर्ने भनेको छ यहाँबाट। दाइहरू हुनुहुन्छ। ल पार्किङै छैन कतै पनि। अब यहाँबाट चाहिँ अब जोस म्याक्सिमम् 3 our चाहिँ अब हामी हिँड्नुपर्ने भएछ।
के हो ब्याक छ कि फ्रन्ट छ? ए हाई
फ्रन्ट दिदी पार्किङ पुगेन है, पार्किङ पुगेन, यो ठाउँमा पार्किङ पुगेन र मान्छे हिँड्ने मान्छे पनि ठाउँ पनि पुगेको छैन। यो मकैबारी हिँड्नुपर्ने रे, मकैबारी। आमामामा
खै हाम्रो ग्रुप त सबै एकचोटि फोटो खिचौँ न। आउनु लाठी
बाफ्रे, यो डाँडाको टुप्पोमा पनि पुग्नु पर्ने रहेछ। लास्ट गाह्रो छ त हो यहाँ त। ल है, जर्नी स्टार्ट जुगा घारीको। यहाँ चाहिँ खतरा खतरा जुगा आउँछ अरे, नेपाली, चाइनिज, अस्ट्रेलियन जुगाहरू है। अफ्रिकाबाट मगाएको जुगाहरू छ अरे यहाँ चाहिँ, किनकि अब यहाँ धेरै मान्छेहरूले मकै घारी फाडेको भनेर कम्प्लेन आएको छ गाउँको मान्छेहरूको। अनि जुगा चाहिँ अफ्रिकाबाट मगाएर यहाँ ल्याएको छ अरे कि, अनि मान्छेको रगत खाएछ भनेर जुगाले। त्यो हो, यहाँतिर घर घरमा त डिजे फिट हुन्छ क्या हो। बाफ्रे, दह्रो गीत बजिरहेको छ हो, हिँड्दा पनि नाच्न मन लागेको छ मलाई त। ए मकैको बोटहरू पनि नाच्दा नाच्दा भाँचिसकेको रहेछ। आ हामीभन्दा पछाडिको मान्छेहरू पछाडि हुन्छ, किनकि उनीहरू मोटी छ, उनीहरू मोटी छ। मोटी मान्छे is always late. ये है रियल ट्रेकिङ, क्या अच्छा देख रहा है इधर से व्यू नजारा। देखिए ये घाले गाउँ है, घाले गाउँ है। You can exactly see. वाह कस्तो राम्रो छ है। वाह म्याउ लसो म्यामे लसो लसो म्याम लसो रानी जानु ल।
तामाङ हो अनि तामाङ त के थाहा।
ल एउटा घलान जिम्बा मोतीतुङ गेम कति हामीलाई गेम
घलान जिम्बा तितुङ।
याम 2 घन्टा लाग्दैन लाग्दिन लाग्दिन
2 घन्टा लाग्छ ल। ओ थारे मुलो
2 घन्टा लाग्दैन गाँजा पनि लाग्दैन लु।
हारे मुलो मेमे चु ग्या ग्याला हारे मुलो जान मुलो के
हजुर ग्याला मिजा भन्नु मलाई ग्याला मिजा भन्नु जुन चाहिँ मलाई अप्ठ्यारो दङ्गो मिजा भन्नु।
ताला मे। ओ हजुरहरूलाई शङ्का लागिरह होला मैले चाइनिज बोलेँ भनेर। चाइनिज बोले होइन, नेपाली बोले हो मैले। नाचिरहेको छु यहाँ चाहिँ अगाडि। बाबा म हुँ नेपाली बाबु मेरी नेपाल ओ या, म हुँ नेपाली बाबु मेरी। अरे बाफ्रे, कुकुर जस्तो हालत भयो यार, जिब्रो स्या स्या गर्न पनि। यो मकै घारीमा त हनीमुन पो आउनुपर्ने रहेछ। ल है, आधी बाटो आइपुग्यो हिँड्दा हिँड्दा। ए मेरो पछाडि रेल छ, जुन रेलको डिब्बै हुँदैन त्यो रेल छ मेरो पछाडि, कहिले सकिँदैन, जति बढायो त्यति बढिन्छ। के हो त्यो मान्छे? ओप्पुई के देख्नु भएको छ यो? ऊ लाग्दैन मलाई कसैको डर है, पहिला जानेको के छ भर। हामी यस्तै त हो। अब हेर्नु यहाँ है, दुःख मिहिनेत कडा गर्नुपर्छ। यस्तो अल्छी भयो भने चाहिँ हिँडिँदैन। दिदी लास्ट अल्छी गर्न थाल्नुभयो, के गर्नु, बिहे गरे होइन। ए गाह्रो छ। खोइ बाटो खोइ, बाटो खोइ माछा यो त माउन्ट क्लाइम्ब जस्तो भयो नि यहाँ।
Where is बाटो? यस्तो बाटो छ यार, हेर्न सक्नुहुन्छ तिमी नै हो। ओ म्याकुरी, what is happen?
के भनिन्थ्यो?
के साह्रो गाह्रो भएको है, हिँड्नलाई गाह्रो भएको।
अहम आहै माइक्रो
यो गाह्रो भन्ने कुरा चाहिँ कसले बनायो होला है?
मैले बनाएँ रोशनी जिम्बाले।
गाह्रो त मिस्त्रीले बनाउँछ नानी, तिमीले कसरी बनाउँछौ?
मैले नाम राखेको असल जुगाइहाल्छ।
अफ्रिकन जुगातिर घुमिरहेको अरे, क्या शीतल जस्तो भइरहेछ। जो हिँड्दाखेरि पनि अब चाहिँ गर्मी अलिकति कम भएको जस्तो लागिरहेको छ। त्यो जस्तो थकान बेसी भयो अनि गर्मी चाहिँ कम भइरहेछ। यस्तै बाटो सिधा उकालो है, भ्लग गर्नु पनि कस्तो गाह्रो भएको जस्तो लागिरहेछ। ठाडो छ त उकालो पनि, हिँड्नै सकेको छैन। त्यहाँ चाहिँ अब लभ you भन्ने ढुङ्गा आयो कि, ढुङ्गाको नामै लभ you रे, उ त्यो ढुङ्गा।
के
लटमेश्वर महादेवको मुनि देवताथान भन्ने ढुङ्गा छ कि यहाँ, यो ढुङ्गा हो, हेर्नु सक्नुहुन्छ। र यो ढुङ्गा चाहिँ लभ you डाँडा भनेर प्रसिद्ध छ कि, एकदम फेमस छ है टिकटकमा र अनि फेसबुकतिर, इन्स्टाग्रामतिर अनि युट्युबतिर नि। आजभोलि त युट्युबरहरूले हाल्न थालेको छ। डाँडाको नामै लभ you डाँडा, यस ढुङ्गा चुच्चो छ। यहाँ आएर चाहिँ I love you भन्यो भने चाहिँ लभ पर्छ अरे कि। बाफ्रे, मेरो पनि लभ पर्छ क्या आज यार, सोचिरहेको छु त्यहाँ गएर I love you भन्छु त्यहाँबाट। अनि त्यसपछि त अनि फेरि मेरो पनि केही दिनमा त लभ परिहाल्छ नि हो है। अहिले चाहिँ हामी 3000 प्लस माथिको हिमालमा आइसकेको छु डाँडामा, लटमेश्वर महादेव। र यहाँ चाहिँ तिनवटा घोडाहरू हिँडिरहेको छ, कालो सेतो पहेँलो निलो हरियो के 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 हो ल।
घोडाहरू
ओ हेर्दा त मुस्ताङमा पाउने घोडा जस्तो देख्छ त जङ्गली। रेस्ट गर्दैछ है, धेरै गर्मी भयो, धेरै थाक्यो अरे, चिसो पानी खाँदैछ है।
फाल्नु
अब चाहिँ एकदम मन खुसी भएको छ है। अब चाहिँ जस्ट अब 10 मिनट रिमेनिङ छ है, हामी जब पुग्न अब जस्ट अब 10 मिनट मात्र बाँकी छ। अब यत्रो अब बाटो त हामी हिँडिसक्यो, कति हामीलाई चाहिँ 2.5 घन्टा लाग्यो अब यहाँ पुग्नको लागि। अब पुगे त छैन, अब 10 मिनटमा चाहिँ अब हामी पुगिन्छ जस्तो लाग्छ मलाई। कि अब यहाँको अब अङ्कलहरूले अब गएर आउनु साथीहरूले चाहिँ 10 मिनटमा पुगिन्छ भन्नुभइरहेछ। अब केही छैन, अब यत्रो त हिँड्ने हो, अब 10 मिनट हिँड्नको लागि त के छ र।
बढी गाडी आएको छ हाम्रो।
हाम्रो यहाँ बडीगार्ड छ, ऊ यो कुकुर चाहिँ कहाँ काठमाडौँ त्रिशुलदेखि आयो अरे हो, मलाई त विश्वासै लागेको छैन यो कुकुर देखेर त। यो अन्त ठाउँ भनेको आम्मामामा पासा, अब पासा पल्टिन्छ है यहाँ चाहिँ, अब पासा पल्टिन्छ, अब केही हुन्छ के सब कुछ होगा। अलि दामी ठाउँ आइपुग्यो हामी। नेपाल छँदैछ हेर्ने। यो हो नि त, आम्मामामा कति डर लाग्यो, वो डर लाग्यो मलाई त, डर लाग्यो बाफ्रे। आम्मामामा खोइ बाटो,
डाँडाहरू हेर्नु पायो भने त कि हुस्सुले डाँडाहरू देखेन है।
आमामामा
बिचरा है, म त डर लाग्यो।
कति डर लाग्दो हो। पुई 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 केटाहरूको खुट्टा कामै हेर पछाडिको। आमामामा हो, म त भरेको समात्दै हिँड्दा छु। पुई कस्तो डर लाग्दो ठाउँ हो यो त यार। ओहो ओहो केटा छैन याद आएको थियो। ल ल ल बिस्तारै बिस्तारै ल बिस्तारै आउनु हो। ला डर लाग्यो हो, यहाँ त दामी ठाउँ रहेछ है, एकदमै मन पऱ्यो। ल लटमेश्वर महादेव क्या सही छ। Hello guys, who say money cannot buy happiness? Habibi yalla, come to Hetauda. Let's cut a happy vlog. आजको कन्टेन्ट चाहिँ दह्रो गएको जस्तो लाग्यो मलाई है। डाँडै डाँडा छ है। अपुई म कहाँ जाने? यता पनि भिड, यता पनि भिड। मेरो नाम चाहिँ विक्रम वीर हो है।
उहाँहरू चाहिँ शिवजीलाई भेट्न आउनु भएको हो। शिवजीले इन्भाइट गर्नुभएको थियो अरे स्पेसल।
प्योर शिव भक्त हो हामी।
अब पुग्न थालेँ क्या। ला मा कसम, ला स्या स्या भयो। भेटिसक्यो क्या हो। ल मैले मन्दिरको घन्टी बजा आवाज सुन्यो, म चाहिँ कुद्यो अब। बाफ्रे, क्या उकालो छ यार। मेरो अगाडि दाइहरू हुन्छ। भगवान्ले दर्शन गर्दा आइपुगेँ म। यो ठाउँमा आउनको लागि एकचोटि फेरि अर्को जन्म लिनुपर्छ। फाइनली आइपुग्यो है हामी चाहिँ। अब केही समय ढिलो भयो भने केही छैन, जे होस् आइपुग्नु चाहिँ आइपुगिसक्यो हामी। र यहाँ थुप्रैजना हुनुहुन्छ र यहाँ मान्छे चाहिँ अलिकति नअट्दो रहेछ, केही छैन। या कस्तो खतरा भिड छ यार मुनि त। यही हो है हाम्रो महादेव मन्दिर चाहिँ, महादेव थान, देउता थान। एकचोटि दर्शन गरिदिनु होला टाढाबाट भयो भने। बाफ्रे बाफ, खुट्टा समातेर नाच। यही हो लटारेश्वर महादेव भनेको चाहिँ। एकदम फोटो खिच्ने र भिडियो बनाउनेको है भुइँचो लागेको छ र यो भुइँचो चाहिँ अब हटाउन पर्ने बेला भएको छ। अब कसरी हटाउनु त यो भुसो लागेपछि भुइँचो आफै हट्छ। यो हो नि त हाम्रो हेटौँडाको टोलीहरू, हाम्रो दिदी दाईहरू। हर हर महादेव भन्दै काम चाहिँ अर्कै गर्ने हो। सबै हुसो हटेको अवस्था है, भुइँचो हट्यो है, क्या क्लियर देखेको यार। यो चाहिँ यहाँ चाहिँ खानेकुरा पाउँछ है, चटपटे दोकान हो यहाँको, एकदम राम्रो मिठो बनाउँछ अरे।
वाइट मोजा त।
Black and yellow.
गएर फालिदिन्छु मैले पछि।
जुत्ताले दुःख दियो दियो, यस्तै हो। पार्किङ चाहिँ लास्टै धेरै बाइक भएको थियो है, अहिले चाहिँ अलिकति बाइक कम भएर आएछ, हल्का भएको छ, किनकि यो वान साइडेड पार्किङ हो क्या। अघि यो पार्किङ चाहिँ पुरै भरेको थियो है, अनि अहिले चाहिँ पार्किङ कम भएछ, किनकि अब अलिक टाइम पनि भयो नि त, अब सबजना घर फर्किने, हामी अलिकति ढिलो भएछ, अनि त्यही भएर नि।
हाम्रो ह्याप्पी भ्लगमा चाहिँ सबैले सब्सक्राइब हानेर मिलियन पुगाइदिनु होला।
यस।